तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 स्थित गाउँफर्कोदय माविको जमिनमा नगर र प्रदेशको साझेदारीमा प्रदेश स्तरीय क्रिकेट रङ्गशाला बनाउन सुरु गरिएको जमिन सम्याउने काम हाल रोकिएको छ। स्थानीय अगुवाहरूले सरोकार समिति नै गठन गरेर अख्तियारमा उजुरी समेत दिएका छन्। सम्याउँदा निस्कने कच्चा पदार्थको एकिन विवरण र अनुगमन नभएको र प्राविधिक इस्टिमेट भन्दा बढी उत्खनन भएको गुनासोपछि नगरले उपप्रमुख खुमबहादुर विक राजुको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेको छ। अनुगमन समितिले उत्खनन स्थलको अनुगमन गरे पनि उत्खनन गरेको यथार्थ नापजाँच भने गरेको छैन। मिडिया, सामाजिक सञ्जाल र स्थानीयको गुनासो हुँदा पनि नगरले हालसम्म यसबारे यथार्थ विवरण आधिकारिक रूपमा जानकारी समेत दिएको छैन। नगर र प्रदेशको साझेदारीमा 80 लाख रुपियाँको लगानीमा प्रादेशिक क्रिकेट रङ्गशाला निर्माण सुरु गर्ने विषय भने पनि सम्याउँदा निस्कने हजारौं घनमिटर नदीजन्य पदार्थले चर्चा पायो। वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार 20 सेन्टिमिटर गहिराईभन्दा तल उत्खनन गर्न नहुनेमा बढी उत्खनन भएको आरोप छ। पटक पटक स्थानीयले अनुगमनका लागि आग्रह गरे पनि नगरपालिकाको उपस्थिति नभएको उनीहरूको गुनासो छ।
यहाँ त्यो आएर यो कति खनेछ भन्ने कुरा यो आएर डोजर आएर खनेर निकालेर नापेपछि थाहा हुने कुराहरू हो होइन, अरू केही नै छैन। हाम्रो कुरो के मात्रै हो नि, रङ्गशाला नबनोस् भन्ने हाम्रो धारणा पनि होइन। मेन कुरो नियतमै खोट देखियो, सुरुवातीमै अब यहाँ चाहिँ लुट्ने देखियो र यहाँ लुटतन्त्र हुने देखियो र चाहिँ हामीले विरोध जनाएको, अरू केही पनि होइन। डोजर त डोजरै मुनि हराएको थियो कि डोजर यो खनेसी मात्रै थाहा हुन्छ, डोजर मुनि थियो, यहाँ बाहिर डोजर नदेखिने स्थिति थियो।
विद्यालयको 170 रोपनी क्षेत्रफलमा रहेको खेल मैदानमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी र शुक्ला गण्डकी नगरपालिकासँगको 40-40 लाख रुपियाँको साझेदारीमा प्रादेशिक क्रिकेट रङ्गशालाको रूपमा विकास गर्न विनियोजन गरिएको रकम सदुपयोग भन्दै हजारौं घनमिटर नदीजन्य पदार्थ बिक्री सुरु गरिन्छ। नगर कार्यपालिका बैठकले गरेको निर्णयलाई आधार मान्दै विद्यालयले पनि आफू मातहतको जमिनलाई उत्खननको लागि सहजीकरण गरेको पाइएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन गरी मैदान सम्याउँदा आउने 21,900 घनमिटर नदीजन्य पदार्थ उत्खनन सुरु हुन्छ, तर उत्खननको बेला अनुगमन र कति घनमिटर लगियो भन्ने बारे एकिन तथ्याङ्क विद्यालयसँग हुँदैन। विद्यालयको जमिनमा खेल मैदान बन्दैछ, विद्यालयलाई आधिकारिक रूपमा थाहै हुँदैन। स्थलगत अनुगमनबाट बुझिन आएको भन्दै विद्यालयले जेठ 1 गते जानकारी उपलब्ध गराइदिन नगरपालिकालाई पत्रचार गर्छ। विद्यालयका प्रधानाध्यापक विमल प्रसाद सिगदेलद्वारा हस्ताक्षरित पत्रमा रङ्गशाला बनाउने कार्य सुरु भएको स्थलगत अनुगमनबाट बुझिन आएकाले उक्त निर्माण कार्य के कसरी हुन लागेको हो सोको बारेमा विस्तृत रूपमा जानकारी विद्यालयलाई उपलब्ध गराइदिनु हुन विद्यालय व्यवस्थापन समितिको निर्णय प्रतिलिपिसहित अनुरोध गरिन्छ भनिएको छ। यसको भोलिपल्टै जेठ 2 गते सहजीकरण र समन्वय सम्बन्धमा भनेर नगरपालिकाले विद्यालयलाई पत्रचार गरेको देखिन्छ। कार्यवाहक नगर प्रमुख खुमबहादुर विक राजुले हस्ताक्षर गरी पठाएको पत्रमा नगर कार्यपालिका बैठकले उक्त स्थानमा प्रारम्भिक वातावरणीय परीक्षण अनुसार सतह मिलान गर्दा निस्कने निर्माणमुखी सामग्री तोकिएको राजस्व नगरपालिकामा दाखिला गरी सामग्री व्यवस्थापनको जिम्मेवारी विद्यालयलाई दिने निर्णय गरिएको हुँदा योजना सञ्चालनको रेखदेख तथा सामग्री व्यवस्थापनको जिम्मेवारी निर्वाह गर्नुहुन जानकारी गराइन्छ भनिएको छ। त्यसपछि जेठ 18 गते प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले रकम जम्मा भएको पत्र विद्यालयलाई पठाएको देखिन्छ। मैदान सम्याउँदा निस्कने 21,997.9 घनमिटरको मूल्य अभिवृद्धि कर र अग्रिम आयकर क्रमशः 9,09,050 र 1,04,890 रुपैयाँ आन्तरिक राजस्व कार्यालय दमौलीको खातामा जम्मा भइसकेको र 29,86,058 रुपैयाँ शुक्ला गण्डकी नगरपालिकाको आन्तरिक राजस्व खातामा दाखिला भएको जानकारी गराइएको छ। साथै बाँकी 47,05,090 रुपैयाँ यथाशीघ्र दाखिला गरी भौचर कार्यालयलाई उपलब्ध गराउन विद्यालयलाई भनिएको छ। तर खातामा दाखिला गरिएको रकम विद्यालयले होइन, क्वालिटी एग्रोग्रिडले जम्मा गरेको छ। जेठ 32 गते विद्यालयका प्रधानाध्यापक सिगदेलले उत्खननको जिम्मेवारी नलिने भन्दै सम्पूर्ण निर्माण कार्यको जिम्मेवारी नगरपालिका नै हुने बेहोराको पत्र नगरमा पठाएका थिए। विद्यालयका प्रधानाध्यापक सिगदेलले विद्यालयले अरू केही जिम्मेवारी नलिने सहमति भएको बताए। वडा र नगरले नदीजन्य पदार्थ खरिद गर्ने संस्था खोज्ने र विद्यालयले सहजीकरण गर्ने मात्र हो उनले भने। उनले क्वालिटी एग्रिगेटबाट नगरपालिकामा राजस्व दाखिला भएको जानकारी दिए। बिक्री गरे बापत विद्यालयलाई केही योजना पार्ने सहमति भएको उनको भनाइ छ। 2-4 लाखको कुरा नगर्नुहोस्, नगरपालिकाले योजना दिन्छ, हामी नै जिम्मेवारी लिन्छौँ, विद्यालयले सहजीकरण गर्नुपर्छ भन्ने अनुरोध भयो। त्यसै अनुसार उहाँहरूबाट पठाएको पत्रको आधारमा यो जिम्मेवारी विद्यालय हुँदै वडा नगर पार्टी प्रतिनिधि र प्रदेशले समेत हुँदैछ भनेर पत्रचार गरेको हुँ। उनले दैनिक रूपमा कति उत्खनन भन्ने बारेमा विद्यालयमा कुनै जानकारी नरहेको प्रश्न पारे। उत्खननको लागि आधिकारिक सम्झौता कसैसँग नभएको सिगदेलको भनाइ छ।
अब काम अगाडि बढायो भन्दा नि मैले त सहजीकरण गर्ने काम मात्रै गरेको छु, त्यहाँभन्दा मेरो कुनै चाहिँ संलग्न
जस्तै त्यहाँनिर सबै रेखदेखको विषय कति लिएर गयो, के गर्यो, कसो गर्यो, दिनदिनको अपडेट त विद्यालयले हेर्न पनि जस्तो देखिन्छ नगरको पत्रमा। तपाईँलाई ती विषयमा के थाहा छ?
अब
कति कति दिन, कुन कुन दिन कति कसरी लग्यो भन्ने थाहा छ?
त्यो विषयमा मलाई केही पनि थाहा छैन, किनकि मैले नगरपालिकाले नै वडा वा नगर कसले राखेको छ, एकजना चाहिँ भाइलाई चाहिँ त्यहाँ राखेको छ, त्यो काउन्टिङमा चिप गर्नको लागि चाहिँ राखेको रहेछ। मैले एक दिन चाहिँ त्यो अनुगमनमा गएको थिएँ र राजस्व पनि नगरपालिकाले बुझ्ने र नगरपालिका मार्फत नै मात्रै योजना हुने भएपछि र त्यसको जिम्मेवारी नगरपालिकाले हामी लिन्छौँ भनेको हुँदा र त्यो अनुसार चाहिँ भएको छ भन्ने मान्यता राखेर मैले त्यसको बारेमा कुनै चासो अरू बढ्ता चासो राख्न पनि चाहिनँ।
यो खास खन्ने सम्झौता चाहिँ को को बिच भएको छ?
खन्ने सम्झौता भनेर पनि सम्झौता पनि भएको छैन, मात्रै चाहिँ यसलाई चाहिँ त्यो कम्पनीलाई खोज्ने काम चाहिँ वडा वा नगरले गरेको छ र त्यसमार्फत उहाँहरू चाहिँ कम्पनी चाहिँ विद्यालयसँग गयो र विद्यालयसँग गइसकेपछि उहाँहरूले चाहिँ नगरपालिकामा राजस्व 40 लाख राजस्व बुझाएर चाहिँ त्यो पत्र लिएर चाहिँ जानुभयो र त्यो आधारमा त्यस पछाडि चाहिँ
खन्ने कुरा चाहिँ भएको छैन तर
नगरपालिकालाई नै मैले चाहिँ यो सहजीकरण गरिदिनु हुन भनेर फेरि पनि पत्राचार गरेँ र बाँकी चाहिँ
स्वीकृति अब त्यो पत्रै नभइकन तपाईँले सहजीकरण गरिदिनु भयो।
हजुर अनि पत्र नभई भएन, नगरपालिकाले पत्र पठायो नि त, नगरपालिकाले चाहिँ सहजीकरण त्यो पाएन।
होइन, खन्ने यो दिनबाट खन्न सुरु गर्ने भन्ने पत्र पाए, त्यतिकै सहजीकरण गरिदिनु।
त्यो मैले चाहिँ एउटा कार्यादेश विद्यालयले चाहिँ एउटा कार्यादेश दिनु भन्ने कुरा भयो। कार्यादेश चाहिँ त्यस पछाडि चाहिँ 40 लाखको चाहिँ त्यो राजस्व जम्मा गरिसके पछाडि एउटा कार्यादेश चाहिँ दिएको छ विद्यालयले र बाँकी
नगरपालिकाले पत्र दिएछ विद्यालयलाई सहजीकरणको लागि, अब यो खन्नका लागि अब खन्न सुरु गर्ने हो भनेर पत्र दियो,
दिएको छ। छैन, त्यस्तो त्यसरी छैन।
डाइरेक्ट तपाईँले अब सुरु गर्नु भने तपाईँले सहजीकरण गरिदिनु भयो।
सहजीकरण
कुन कुन गाडी, कति नम्बरको गाडी त्यहाँ प्रयोग हुन्छ एक्सकाभेटर, तपाईँलाई केही जानकारी छ? त्यो पत्र छ?
त्यो मलाई जानकारी छैन, अहिले चाहिँ पछाडि आएको छ त्यो पहिला चाहिँ सुरुमा चाहिँ मसँग त्यो गाडीको चाहिँ उहाँहरूले पनि के बुझेर जानुभयो।
वार्ड नम्बर 8 का अध्यक्ष नारायण सिंह थापाले टेन्डर प्रक्रियाबाट जाँदा समय लाग्ने भएकाले टोल विकास संस्थालाई निर्माणको जिम्मेवारी दिएको उल्लेख गरे। कार्यपालिका बैठकले जमिन सम्याउन विद्यालयलाई सहजीकरण गर्न दिने निर्णय भएको वडा अध्यक्ष थापाको भनाइ छ। विद्यालयलाई 6 कोठे भवन नगरले बनाउने सहमति भएको उनले बताए। वडा अध्यक्ष थापाले राष्ट्रिय गौरवको आयोजनाका लागि नदीजन्य पदार्थ बिक्री गरेको दावी गरे।
द्रुत गतिमा सकेसम्म पुरै 80 लाखै भ्याउने 50-50को होइन, नसकेसम्म चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि 40 लाख उताको भ्याउने र यताको 40 र फेरि यहाँ चाहिँ नगरपालिका त अल्याउन लान मिल्छ, उहाँ पर्सी मिल्दैन भन्दाखेरि उहाँले के भन्नुभयो त्यो पनि मिल्दैन, तपाईँहरूले जति पर्सेन्ट काम गर्नुहुन्छ, जस्तै अब 80 लाखको सम्झौता भयो, 40 यता 40 उता 80 लाख सम्झौता भयो, 80 लाखमा 10 लाखको मात्रै काम भयो भने पनि प्रदेशले 5 लाख दिने र नगरपालिकाले 5 लाख भुक्तानी गर्नुपर्ने। त्यो कारणले गर्दाखेरि यो प्रदेशकै गर्व योजना र हाम्रै चाहिँ नगर गौरव योजना पनि रोकिन्छ कि भनेर त्यहाँबाट के अरे आएको चाहिँ त्यहाँ के राजस्व आएको चाहिँ फेरि स्कुललाई नै एउटा चाहिँ भवन बन्ने, अब भवन पनि जीर्ण छ भन्ने हिसाबले गर्दाखेरि नै हामी चाहिँ यो प्रक्रिया अगाडि बढेका हौँ।
नगर प्रमुख कृष्णराज पण्डितले क्रिकेट रङ्गशाला निर्माणको लागि प्रदेशबाट ढिला निर्णय भएको बताए। नगरले टेन्डर प्रक्रियाबाट जाँदा लामो समय लाग्ने र विद्यालयले सम्झौता गर्न नमिल्ने भएपछि टोल विकास संस्थाले सम्झौता गरेको उनको भनाइ छ।
नगरपालिकाले नै टेन्डर लाएर अगाडि बढाउँदा 45 दिन लाग्ने, 35 दिने सूचनै जारी गर्नुपर्ने, थप 8-10 दिन अरू काम प्रक्रिया मिलाउन लाग्ने हुँदा यो बजेट फ्रिज हुनुभन्दा यसलाई रङ्गशाला जसरी नै जरुरी छ यो क्षेत्रको लागि, त्यसको लागि चाहिँ हामीले यसलाई विद्यालयले सम्झौता गरे हुन्थ्यो भनेर हामीले विद्यालयलाई नै हजुरहरूले सम्झौता गर्नुहोस् र हजुरहरूले त्यसको रेखदेखहरू सबै कुरा हजुरहरूले गर्नुहोस् भनेर हामीले मौखिक उहाँहरूलाई सहमति दिएका थियौँ। त्यसपछि उहाँहरू पोखरा सामाजिक विकास मन्त्रालयमा सम्झौता गर्न जाँदा विद्यालयले गर्न मिल्दैन, बरु टोल विकास संस्थाले गर्दा हुन्छ, विद्यालयले गर्न मिल्दैन भन्ने कुरा उहाँहरूले गरिसकेपछि त्यहाँको प्रकाश पौडेल सचिव हुनुहुन्छ, उहाँले त्यसो भनिसकेपछि फेरि भोलिपल्ट हतार हतारमा टोल विकास संस्थाले यसको सम्झौता गर्ने निर्णय लिएर यस विद्यालयबाट निर्णय गरेर जानुभएको हो।
उनले उत्खननको विषयमा विवाद आएको बताउँदै अनुगमन समिति बनाउने बताएका थिए। नगर उपप्रमुख खुमबहादुर विक राजुले कार्यपालिका बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्न नगर प्रमुखको अनुपस्थितिमा आफूले विद्यालयलाई सहजीकरणको लागि पत्रचार गरेको बताएका छन्।
त्यसमा मैले चाहिँ त्यो नगरपालिकाको कार्यपालिकामा निर्णय भएको विषयलाई स्कुलले मागेर पठाउनु भयो, कसरी हो त नि काम गर्ने, के निर्णय भएको छ त भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि यो निर्णय भएको हो। त्यहाँ निर्णय के भएको छ, विद्यालयले निजी जग्गा उत्खनन सरहको हाम्रो 2077 को कार्यविधि छ हैन, 2077 को एउटा कार्यविधि छ, त्यो कार्यविधि अनुसार काम गर्ने भनेर त्यसको चाहिँ सहजीकरण गरिदिन, कार्यपालिकाको निर्णयमा भएको निर्णयलाई सहजीकरण गरिदिनको लागि मैले पत्र चाहिँ पत्राचार गरेको मात्रै हो।
हेलो कहाँनिर घर? हाम्रो उता 11।
त्यसमा सहजीकरण भन्ने भाषा नै।